प्रस्थानको पुस्तक अनुसार इजरायलीहरू मिश्रमा दासको रूपमा बसिरहेका थिए, कष्ट भोगिरहेका थिए। परमेश्वरले तिनीहरूको दुखद विलाप र पुकार सुन्नुभयो र इजरायललाई सम्झनुभयो। त्यसैले उहाँले एकजना मानिसलाई बोलाउनुभयो, मोशा। वास्तवमा मोशालाई एक मिश्री राजकुमारीले बच्चाको रूपमा उद्धार गरे र एक मिश्री राजकुमारको रूपमा हुर्काए। मोशाले आफ्ना मानिसहरू इजरायललाई चिन्थे र वयस्कको रूपमा उनले आफ्ना देशवासीहरूलाई मद्दत गर्न पनि कदम चाले। तर मोशाको सहयोगले फारोको क्रोध निम्त्यायो, किनभने यसले मिश्रीहरूको बलिदान निम्त्यायो। मोशा डराएर मिधानमा भागे। त्यहाँ उजाड स्थानमा उनले विवाह गरे र आफ्नो ससुरा इत्रोको गोठालो बने। 40 वर्षसम्म मोशाले आफूले पहिलेको राजकुमारलाई त्यागेको जस्तो जीवन बिताए। मानौ उनले सिकेको ज्ञान बिर्सेका थिए, मानौ उनीसँग केही थिएन। त्यसपछि एक दिन मोशाले एउटा दृश्य देखे। जब मोशा होरेब पर्वतमा पुगे, उनले आगोमा जलिरहेको काँडाको पोथ्रा देखे। उनी त्यहाँबाट जाँदै थिए, तर केही कुराले उनको आँखा समात्यो। एउटा काँडाको पोथ्रामा आगो लागेको थियो, तर त्यो जलिरहेको थिएन। मोशा त्यसको नजिक गए अनि त्यसपछि पोथ्राभित्रबाट एउटा आवाज आयो, मोशा, मोशा। मोशा छक्क परे र थाहै नपाई जवाफ दिए, हो, म यहाँ छु। परमेश्वरले भन्नुभयो कि उहाँलाई थाहा थियो कि इजरायलीहरू पीडामा छन् र उहाँले मोशालाई मिश्रको राजा फारोको हातबाट इजरायलीहरूलाई छुटकारा दिन पठाउनु भएको थियो। मोशाले जवाफ दिए, म को हुँ र म यस्तो काम गरौँ अनि म मानिसहरूलाई परमेश्वर को हुनुहुन्छ भनेर बताऊँ? परमेश्वरले भन्नुभयो, म जो हुँ म हुँ, म जो हुँ म हुँ। त्यसपछि मोशालाई धेरै अचम्मका चमत्कारहरू देखाउनु भएपछि परमेश्वरले उनलाई यी चमत्कारहरू लिएर मिश्र जान भन्नुभयो। तर मोशाले दोहोर्याए, म बोल्नमा राम्रो छैन, त्यसैले यो गाह्रो हुनेछ। परमेश्वरले मोशालाई बोलाउन जारी राख्नुभयो। एक मोशा जो अब राजकुमार रहेनन्, एक मोशा जसले धेरै कुराहरू बिर्सेका थिए, एक मोशा जससँग केही थिएन, एक मोशा जो बोल्नमा राम्रो थिएनन्। उहाँले मोशालाई यसरी बोलाउनुभयो, मानौ कि मोशा मात्र एक हुनुहुन्छ जसले परमेश्वरको आज्ञा गर्नुभएको कुरा गर्न सक्नुहुन्छ। बाइबल हेर्दा परमेश्वरको बोलावट दोहोरिने किसिमको छ। परमेश्वरले अब्राहम, मोशा, एलिया, यशैया र यर्मियालाई बारम्बार बोलाउनुहुन्छ। परमेश्वरको बोलावटको लागि अर्को कुनै उपाय छैन। हामी यसलाई बोलावट भन्दछौँ। परमेश्वरको बोलावट एक गम्भीर र बहुमूल्य बोलावट हो। मानौ तपाई सम्पूर्ण संसारमा, सम्पूर्ण ब्रह्माण्डमा एकमात्र हुनुहुन्छ। यसरी अब्राहम कनानको अपरिचित भूमिमा सरे, मोशा मिश्रतिर लागे र एलिया थकित फेरि एकपटक आफ्नो निन्द्राबाट उठे। हाम्रो विश्वास परमेश्वरको बोलावटलाई स्वीकार गर्नेहरू मार्फत, बोलावट प्राप्त गर्नेहरू मार्फत हस्तान्तरण गरिएको छ। बालबालिकाहरू, हामी परमेश्वरको वचन सुन्छौँ, प्रार्थना गर्छौँ र आराधना गर्छौँ, किनभने परमेश्वरको बोलावट पहिले आएको थियो। यस नयाँ वर्षभरि हाम्रो उपासना, धन्यवाद, प्रशंसा र वचनको पाठन परमेश्वरको गम्भीर बोलावटको प्रतिक्रिया होस्। त्यो बहुमूल्य बोलावट जसले हामीलाई उहाँमा मात्र बोलाउँछ।